छैन है। ल ठिक। लाली गुराँस फुल्या भए हुन्थ्यो, अब सुकिसकेको छ है।
त्यही त।
अक्सिजन हो यो। केही जाओस् कसैका साथीलाई भनाइहरू। कस्तो आनन्द खुसी लागिरहेको है, योभन्दा खुसीको।
त्यहाँ हुनुहुन्छ हाम्रो भूपेन्द्र सर। हाम्रो चाहिँ ग्रुपको सबभन्दा फ्रन्ट लाइनमा बसेर हामीलाई चाहिँ लिड गरिराख्नु भएको छ भने पछाडिबाट साथ दिइरहनु भएको छ हाम्रो प्यारो विनोद सर। उहाँ चाहिँ सुर्खेतको राजा भनेर पनि चिन्नुहुन्छ है। अनि हामी चाहिँ अझै पनि निरन्तर यात्रामै छौँ। म चाहिँ पछाडिबाट अहिले चाहिँ टोलीलाई चाहिँ पछाडिबाट लिड गरिरहेको छु, पछाडिबाट लिड गरिरहेको छु। अगाडिबाट भने हाम्रो चाहिँ भूपेन्द्र सरले लिड गरिराख्नु भएको छ है। अब होइन, अब हामी चाहिँ बिस्तारै बिस्तारै रमाइलो कुराकानी गर्दै, गफ गर्दै, रमाइलो गर्दै अगाडि भूपेन्द्र सरले चाहिँ गीत गाउँदै सुरिलो सुमधुर स्वरमा निकै नै
कराएको जस्तै गरी गीत गाएर मनोरञ्जन दिइराख्नु भएको छ।
निकै नै राम्रो छ यहाँको मौसम, वातावरण। हामी अझै यहाँ टुप्पामा पुग्ने प्रयास गर्दैछौँ। माथि गएर चाहिँ हामी सकेको रमाइलो गर्ने हाम्रो इच्छा छ। Let's see हामी कतिखेर पुग्छौँ, कुन अवस्थामा पुग्छौँ। म भनेको अब तराईको मान्छे हुन त हामी तिनैजना तराईकै मान्छे हौँ। हाम्रो एकजना सर भूपेन्द्र सर चाहिँ दैलेखबाट हुनुहुन्छ भने
मध्य पहाडीको हुनुहुन्छ।
उहाँ चाहिँ मध्य पहाडी क्षेत्रबाट हुनुहुन्छ। त्यसै गरी हाम्रो विनोद सर सुर्खेतबाट हुनुहुन्छ भने म चाहिँ तराईको पुच्छारमा चितवनबाट आएको हुँ। म हिजो मात्र चितवनबाट यता आएको।
ल सरहरू, बिस्तारै यात्रालाई।
हामी चाहिँ बिस्तारै बिस्तारै बिचमा विश्राम गर्दै
आफू त पक्का गाउँले पारामा हिँडिरहेको छ।
माथि गइरहेका छौँ है।
गाउँले नै छौँ सरहरू।
ल ठिक छ, भिडियो हो।
सर, यहाँबाट माग्री भिलेजलाई अलिकति कभर गर्न सकिने अवस्था छ।
अघिको तुलनामा हामी अझै ठाडो उकालोमा आइपुगेका छौँ। अब हामी अघि तलबाट माङ्री गाउँ र महगाउँ खासै आदरणीय प्यारो सर सबैको मनमुटुमा बस्न सक्ने क्षमता भएको छ।
यहाँको केन्द्रबिन्दु भनेको
चिल्ली
त्यसपछि भुजा अरू हब्सहरू पनि लिएर आएको।
पनि छ। एकदम एकदम सम्भवतः हामी माथि पाटनमा पुग्यौँ भने हाम्रो स्न्याक एकदमै मिठो हुनेछ।
चटपटे बनाएर खान्छ।
साथीहरू, उकालोमा हिँड्दै गर्दा थोरै थोरै सास पनि बढिरहेको जस्तो अनुभूति भइरहेको छ है। केही छैन, हामी जतिसुकै अप्ठ्यारो भए तापनि सहजताका साथ उकालो चढिरहेका छौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
Speechless, voiceless, soundless. उत्तम भयो। खुस जित्यो, खुस। यो देशमा एउटा मानिस खोजिरहेछु।
Body language.
हामी जति माथि जाँदैछौँ त्यति सुन्दर दृश्य देखिराखेका छौँ। हाम्रो सुजित सर अलिकति तराईबाट हिजो भर्खरै आएको हुनाले थाकेको महसुस गरिराख्नु भएको छ। यद्यपि उहाँ हामीभन्दा अगाडि नै हुनुहुन्छ। यसैलाई अन्त्य गरौँ।
Oh my God! What a view!
योभन्दा रमणीय केही पनि हुन सक्दैन,
केही पनि हुन सक्दैन
यो माङ्रीमा। वाह!
उडौँ सर।
उडी जाउँ भने हेर म कुनै
उडी जाउँ भने हेर म कुनै पन्छी।
फोटो खिचाउँ न, खिचाउँ अब यहाँ। यता कता छ बुवा पानीको मूल कता छ मूल?
हेर्नु सर, उतै बाटो
हजुर, यो पानी त्यहाँ छ।
कतातिर? यता माथि छ है?
यहाँ निको त्यहाँ छ भित्र। यहाँ बेली मेरो भागी फुच्चो छ निको नै।
ए
मेरो बेली राम्रो गाई बरु लोटेर मऱ्यो, गनाउँछ भित्र।
ए
यो यताबाट जाने।
हजुर।
त्यो ओर्छ त नजाने, यो बाटो जाने।
ए ल हुन्छ, यता
यो बाटो गएपछि त हाम्रो स्कुलमा त्यो रुख छ त।
हजुर।
हो त्यो रुखको त्यो माथि रुख, त्यो
हजुर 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 हजुर
दुईटा छ त। यतापट्टि। हो त्यहाँबाट जाने है।
हजुर।
त्यहाँबाट जाने।
ल ल हुन्छ अङ्कल है।
म गर्छु।
ल हुन्छ त हामी अङ्कल है लाग्यो।
हुन्छ हुन्छ, म गर्छु।
यसो हेल्प गरिदिउँ कि सर?
गरिदिउँ भने
होइन, त्यो खस्छ होला।
आमा त म गर्छु।
ल ठिकै छ।
म त
है ल हुन्छ हुन्छ ल।
ल ल ल।
त्यो पाल्पाको जस्तो हो।
पाल्पाले पनि
ए दुबीको रुख छ यता, अकर छ यता, चिली छ, परि स्याउ छ।
ल हुन्छ, खुसी लाग्यो अङ्कल है। ल
हुन्छ।
ल त बुवा गएँ म है।
यता माटा।
हजुर।
यताबाट जाने है।
ल हुन्छ।
त्यहाँबाट यता जाने, यता लाग्ने होइन?
ऊ माथि दुईटा पल्ला देखेको छ नि त्यही।
यो डाँडाबाट जाने।
ए ल ल।
माथि उयो त्यो नि फोनको त्यो टावर छ त माथि।
ए त्यो टावरको छेउछेउ जाने हो?
अँ त्यो माथि।
ए ल ल। यही पानी त होला नि होइन? किन होला यसले यस्तो?
ए तिमीले रहेछ, म टावर देखिसकेँ यार साथी। सिधै लाग्नु भने स्कुलको जस्तो देखि सानो।
यहाँ स्याउ चाहिँ अब लगभग फलिसकेको छ सबैतिर। अब जस एक दुई महिनामा चाहिँ खान पाइन्छ होला, दसैँतिर त पाइन्छ होला होइन सर?
एकदमै।
खाने हुन्छ होइन?
दसैँ होइन सर, माथिल्लो महिना पल्लो महिना खान पाइन्छ माथिल्लो।
हामी साउनको लास्ट भदौतिर चाहिँ हामी मजाले स्याउ खान मजाले पाउँछौँ। त्यसै लगाएर हेर्नुहोस् त भुइँमा कस्तो राम्रो सिमी पनि पुरा मजासँग फुल फुलेको छ।
ल सर आउनुहोस् सर।
कता?
शोभा नम्बर छ कि यार।
हुन्छ हुन्छ,
हामी यही बाटो फर्किन्छौँ।
अब फर्किने यही बाटो हो अहिले। यहीँबाट त होला आउने पछि बाटो त।
धन्यवाद छ तपाईँलाई।
ल है, माङ्री त्यहाँ हाम्रो अमृतसरहरू बस्ने ठाउँ हाम्रै घर त हो त।
त्यसो भए घरबेटी को को यहाँ बस्ने?
एहे सुन्ने र
यहीँ उपचार गरेको गाउँमै अस्पतालमा लगेको?
अस्पताल लिनुपर्छ त।
अस्पताल
जाऊ जाऊ साथीहरू, करिब करिब 3 घन्टा हिँडिसकेपछि यहाँ आइपुगेका छौँ है। अब अझै लगभग लगभग आधी घन्टा 1 घन्टा हिँडेपछि हामी पाटन पुग्छौँ। त्यहाँ चाहिँ एकदम बबाल सिन, बबाल ठाउँ छ अरे है। तपाईँहरूलाई पनि देखाउँछौँ कस्तो छ ठाउँ। सरहरू त मजाले हिँडिराख्नु भएको छ, मलाई चाहिँ अलिकति हिँड्न हल्का कठिनाइ परिरहेको छ।
राज्यको नाउँमा एउटा एउटा फोटो खिच्नु पर्यो होइन।
ए अलि ब्ल्याक आएको छ मिस्टर वरिष्ठ जोशीलाई। त्यो मान्छे त हाँस्न पनि हाँस्दैन यार।
फाइनल्ली हामी आइपुग्यो। ल ल ल आइपुग्यो भन्नाले ऊ त्यो टावर, त्यही टावर हो हामीले अघि नै सोध्दै आएको। 11:30 बजे हामी हिँडेका थियौँ। अहिले लगभग लगभग कति बज्यो? 3 बज्यो। ठ्याक्कै 3 बजेर 5 मिनट गइसकेको छ। बहुत दुःख गरेर बल्ल बल्ल आइयो यहाँबाट। ल फाइनल्ली हामी चाहिँ लगभग लगभग 3:15तिर यहाँ आइपुग्यौँ। यता साथीहरू बसिराख्नु भयो गएको। ओहो के भइरहेछ सर यता? ओहो
सुरु गर्दैछौँ सर।
खाजा बनाउने कार्यक्रम सुरु हुँदैछ।
ल
हामी टपमा आइसकेपछि
बाटोमा आइसकेको
ए ओहो भ्लग पनि सुरु भइसक्यो हो। म त झन्डै छुटिनँ यार सर। म बसेँ है त। ल स्पेसल ल हाम्रो भूपेन्द्र खड्का सरले चाहिँ स्पेसल्ली यहाँ चटपटको व्यवस्था गर्दै हुनुहुन्छ।
हामीले यहाँ
हाम्रो विनोद सर यहाँ भिडियो मिलाउँदै हुनुहुन्छ। ल हाम्रो यहाँ फेरि एकदम के अरे यो के भन्छ अरे यो क्यामेरा होल्ड गर्नेलाई के भन्छ अरे?
अलिक
Cameraman Selfie stick
selfie stick. selfie स्टिकको एकदम राम्रो जुगाड गर्नुभएको छ यहाँ होइन।
अलिकति तल खाजा देखिने गरी गरौँ त सर, खाजा सहित देखिन होला खाजा।
अलिक यस्तो हुनुपर्ने रहेछ है।
यस्तो हुनुपर्ने रहेछ खासमा है। यस्तो के यस्तो
यस्तो
हो आहा ल है त के सुरु गरौँ त्यहाँ पहिला।
यो काट्ने पहिला तपाईँ त्यसलाई त्यहाँबाट सुरु गरौँ, तपाईँ काट्नु न, म यो समाज हामीले काटिरहेको बनाइरहेको। यो गर्नु त त्यो यता दिनुहोस् ल, त्यहाँबाट सुरु गर्नुहोस्।
यो साथीहरू चटपटे,
काटौँ यहाँ ल।
काटौँ काटौँ ल,
यसमा नुन मिक्स गर्नु होला है।
नुन पुगेन र सर?
नुन नपुगेपछि
यसो यसो चाखाउँ त सर कस्तो छ?
चाखौँ त कस्तो
चाखौँ।
चाख्दा चाख्दै भ्याइने हो कि?
भयो सर, भयो। यो काटियो, घिउ काटौँ ल है।
घिउ नै काटिदिने
नुन थोरै थपौँ।
अब।
नै यो हामीले यो
पानी आयो भने यो रेनकोट चाहिन्छ होइन।
ए अँ त नि साँच्ची यार, सबै चिज
पानी तिर्खा लाग्यो भने यो छँदैछ मिनरल वाटर।
स्पेसल हिमालयन जडीबुटी
मिश्रित मिश्रित
जडीबुटी सहितको
मजै अब मजाले यहाँ बस्नु पर्यो र।
ल सर, यो पनि काटौँ।
ल
सफ्ट हुने, हावाले सफ्ट हुने सम्भावना बढी देखियो सर, यसलाई अलिकति काटौँ त, छिटो खानु पऱ्यो है हामीले।
क्या यार
घिउ हालेको हो नि,
हाल्नु हालिदियो हालिदियो।
हाल्दै अहिले यहाँनिर हालौँ है।
यो हातमा ल्याए च्याप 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 घिउ हाल्नु हुन्छ है। हुन्छ अब
चार बोतल नुन थप्ने र सर, हामीले अर्को यो नुन हालेका छौँ, त्यसले केही असर गर्छ है?
हल्का नुन थपाउँछ। त्यसले केही गर्दैन।
थोरै राख्नु।
है सर, पानी रेडी छ।
पानी रेडी छ।
बिर्को लगाउँछ, पल्टिनु।
हाम्रो सबै चिज रेडी छ सर।
बिर्को लगाउँ, पानी पल्टिन सक्छ।
घिउ मात्रै त्यो ठाउँमा जम्मा भएर रहेछ है सर, उसिन लाग्यो।
ल चेस।
ल भाइ।
ल चेस।
ल है, राज्यको नाममा है त। ल the Mangri.
Chess.
From the top of the Mangri.
उयो उठेर गइजानु रहेछ है सर।
मल्ल्या छैन।
नुन अलि बढी भयो जस्तो मानिरहेको छु मैले है।
कागती नभएर। कागती नभएर।
कागती नभएर त हो त्यो 100%।
वास्तवमा आजको शनिबार चाहिँ
ह्याप्पी स्याटरडे नै भयो।
एकदमै रमाइलो भयो, जस्तो हामीले सोचेका थियौँ त्योभन्दा बढी रमाइलो भयो।
त्यो भयो,
सम्भवतः यो अविस्मरणीय पनि रहनेछ।
धारासहित फोकस गरेको छ सायद।
यो बदाम पनि रहेछ।
खुर्सानी खुर्सानी मलाई पर्छ कि के हो, मैले पिरो पिरो मान्छु है।
आज यो बादल नलागेको भए यो जति पनि सिनहरू छ नि अझ सबै देखिन्थ्यो कि। यो चाइनातिर पनि देखिन्थ्यो नि।
यता है। चाइना, उत्तरतिर चाइना, हुम्ला हेर्नु सर यता छ, हुम्ला छ नि, उत्तर पश्चिम छ। हुम्ला। डोल्पा यता, डोल्पा यता, त्यही त भन्नु त।
यो पानी परेको कुनै दिन यो ठाउँमा बस्ती थियो होला
यो ठाउँमा।
अहिले चाहिँ तपाईँको सबै बस्तीहरू छोडेर तल कि
जति जे भने मलाई त तलभन्दा यहीँ राम्रो लाग्यो। हिउँदमा मात्रै समस्या हो। बर्खामा
हामी बस्दै गर्दा रारातिर पनि एकदम उज्यालो छाइरहेको छ।
हेर्नु न बिस्तारै बिस्तारै
हेर्नु न अहिले यस्तो राम्रो देखियो। प्रावि शिक्षा सेवामा अस्ति सोधियो होइन?
अँ, महेन्द्र ताल। दुई कुरा सोध्यो कि कर्णालीसँग सम्बन्धित, एउटा सिजा उपत्यका सोध्यो, एउटा राराताल सोध्यो महेन्द्र।
कस्तो मिठो बस्यो, राम्रो बस्यो। चितवन, दैलेख र सुर्खेतको आएर टक्क मुगुमा।
यो गठबन्धन दह्रो गठबन्धन छ।
नयाँ सरकार बनिसकेपछि यो रमाइलो गठबन्धन हो।
रमाइलो गठबन्धन हो।
मात्रै अब हाम्रो चाहना के हो भनेपछि 4G राम्रोसँग चलाइयोस्, चलाइयोस् भन्दा पनि कनेक्सन गराइयोस् माङ्रीतिर, नहेपियोस्
यसरी चाहिँ नहेपियोस् भन्ने हो।
यदि यो तुरुन्तै समाधान गर्न सकेन भने 4G त कि हामी नेटवर्कको समस्याबाट एकदम वञ्चित हुनेछौँ।
सिधै चिमा थर्काएको क्या।
कम्तीमा यो उद्घाटन गर्ने बेलामा त गाउँपालिका अध्यक्ष होला नि त, हो भन्नुहोस् ल।
वडा अध्यक्ष आएनन् क्या? वडा अध्यक्ष, यहाँको वडा अध्यक्ष पनि त आउला नि त उद्घाटनमा। यो त माङ्रीमै हो नि त, माङ्री पर्छ होला त यो त ठाउँ त। यहाँभन्दा टावर त्यता बनायो भए हामीलाई फाइदा हुन्थ्यो क्या।
सबैलाई फाइदा हुन्छ, सबैलाई भन्दा पनि यस्तो हुन्छ सर, त्यहाँ बनेको भए उतातिर त्रिमेटी कि उता के अरे पालिकातिर गाउँतिर, किनकि यो डाँडा छ नि त।
अब यहाँबाट कनेक्सन यहाँबाट किमरी लिँदैछ अरे सर, ऊ त्यता कता त्यता त्यो देखिने गाउँ हो नि, त्यो किमरी हो अरे पारी, यहाँ लिँदैछ अरे।
सिधै हेलीले झारेर होला नि सामान।
सामान त हेलीले त झाऱ्यो होला सर, अरू केले सजिलो छ त हेलीले झार्न। कुन कति लाग्छ र सर यहाँबाट? 1 मिनट 2 मिनट 2 मिनट त लाग्ला।
योभन्दा मिठो स्न्याक्स केही पनि हुन सक्दैन।
जान्छ है।
केले हान्ने हो त?
मटेङ्ग्रा खै,
मटेङ्ग्रा। टिका कसको?
सल्लाहको?
चल्ला।
ए चल्ला मारेर
चल्ला।
रगत रगत।
रगतको टिका लगायो भने फेरि मार्न सकिन्छ भनेर है। हो, मार्नुहुन्न त चराचुरुङ्गी, पाप लाग्छ त, साना हुन्छ चराचुरुङ्गी।
आज कतिवटा मार्यो त खै?
सर यसो गर्नुपर्ने,
तिनवटा।
मार्यो?
यसलाई त्यहाँभित्र हाल्नुपर्ने
ए
लाइटर छ हजुरसँग?
किन वरिपरि छन् नि, वरिपरि ती सिधा जस्तो तिनीहरूले टावर के अरे त्यो हाम्रो नेटवर्क दिने हो कि नमस्तेको एनटिसीको, यो वाइफाईको यति मात्रै हो कि यो तलको
ए हो।
वाइफाईको यही मात्रै हो, त्यस्तो अरू हेरीले गर्ने छैन। त्यो सल्लो छ नि सर, स्पेसल देवदार हो क्या त्यो।
सब
त्यो जो बुबा छ नि खुक्लिया छ नि,